नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। टोपबहादुर जेल गएपछि अर्घाँचीमा 2 वर्ष यता संगठन विभाजन, जनप्रतिनिधिविहीन हुँदा नेता कार्यकर्ता अलमलमा। भूमि सम्बन्धी विधेयकमा संसदीय समितिले खोज्यो प्रदेश र स्थानीय तहको चासो। प्राविधिक सहमति बिना जलस्रोतको उपयोग गरे 5 लाखसम्म जरिवाना हुने। वामदेवले मागे गठबन्धन विभाग, माधवले भने बेदुरामजीसँग सल्लाह गर्नुहोस्। एमालेलाई विधान महाधिवेशनको चटारो। प्रतिनिधि सभा एकिङदेखि नै सुझाव सङ्कलनसम्म नेताहरू खटाइए। यति बेला देशभर मनसुनी वायुको प्रभाव, मध्यदेखि भारी वर्षासम्मको सम्भावना। ओलीको भारत भ्रमण, प्रचण्ड र देउवालाई साइजमा ल्याउने अस्त्र कि के हो त? प्रचण्ड घेराबन्दीमा जनार्दनले पत्रकारहरूसँग बोल्दै भनेका छन्, म अब पछि हट्दिन। रवि विरुद्ध कठोर बन्दै ओली, औँल्याए एमालेका 4 शत्रु। गोदावरीबाट धनगढी राजधानी सार्ने हल्लाबारे बवण्डर विरोध प्रदर्शन। भैरवाबाट रासपाको सन्देश, रविको साथमा पार्टी एकता ढिक्क भएको छ। ओली क्याबिनेट छैन अछुतो, भ्रष्टाचारबाट अछुतो छैन भन्छन्, तर भ्रष्टाचार नियन्त्रण गर्छौं, प्रधानमन्त्रीको आभास। ओली सरकारको एक वर्ष भ्रष्टाचार मौन प्रतिशोधमा सक्रियता। अब पर्याप्त पूर्वाधार भएका आयोजनामा मात्रै वैदेशिक सहायता लिन सकिने। मन्त्री परिषद पुनर्गठन हुन सक्छ सञ्चार मन्त्री। सर्वाधिक वर्षा हुने भए पनि यस वर्ष खडेरी सङ्कट, मौसमविदहरू नै चकित परेको अवस्था। यी र यस्तै समाचारहरूका साथ उपस्थिति भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। सरकारको एक वर्ष भ्रष्टाचारमा मौन, प्रतिशोधमा सक्रिय। सात बुँदे सहमतिका आधारमा बनेको काङ्ग्रेस एमाले सरकारको प्रतिनिधित्व गर्दै एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व लिएको एक वर्ष पुरा भइसकेको छ। तर यो एक वर्षलाई उपलब्धिको वर्ष भन्दा पनि विवाद, काण्ड, प्रतिशोध र राजनीतिक अराजकताको वर्षको रूपमा आम जनताले बुझेका छन्। काङ्ग्रेस एमाले गठबन्धनको सरकार समयको माग हो। विकास र समृद्धिका लागि बनेको गठबन्धन सरकारले जनताका समस्याको समाधान गर्नेछ जस्तो नारा लगाएको सरकारले एक वर्ष पुरा गरिसक्दा पनि सम्झिन लायक काम भने एउटा पनि गरेको छैन। यस अवधिमा सरकारमा रहेका मन्त्रीहरू अनेकौं भ्रष्टाचार काण्डमा मुछिए। गृहमन्त्री स्वयं संलग्न रहेको भिजिट भिसा काण्ड, मानव तस्करीसँगै जोडिएको प्रधानमन्त्रीको स्पेन भ्रमण, भूमि मन्त्री र सामान्य प्रशासन मन्त्रीसँग जोडिएको आर्थिक लेनदेन प्रकरण र नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठको बिचौलियासँगको स्वार्थपन र मोबाइल सम्वाद आदि प्रतिनिधित्वमा काण्डै काण्ड मचिएका छन्। तर यी सबै घटनाहरूसँग सम्बन्धित श्रेय र दिश्रेयमा भने सामग्रीहरू सामाजिक सञ्जालमा छताछुल्ल भएर पोखिँदा समेत सरकारले न कसैको कार्यवाही गरेको छ, न कसैलाई कारबाहीको दायरामा ल्याएको छ। यथार्थमा के देखियो भने प्रधानमन्त्रीका नजरमा यो देशमा सबैभन्दा ठूलो भ्रष्टाचारी रवि लामिछाने मात्र हुन्। विगत 35 वर्षदेखि लामिछानेले देशमा लुटीसम्म लुटेका छन्। कम्बोडिया स्विस बैंक र एनसिएल, गिरिबन्धु महाकाली, नक्कली भुटानी शरणार्थी, ललिता निवास, टेक्रा मस र व्हाइट बडी लगायतका काण्डहरूमा रविकै हात हुनुपर्दछ। परमारले पुष्टि गर्दैन त के भयो? शक्तिशाली प्रधानमन्त्रीले भनेपछि सबै रवि नै दोषै दोषमा थुपारिएका छन्। 84मा हुने निर्वाचन अघि हुने भए रवि लामिछाने र दुर्गा प्रसाईले छाडेर कुनै पनि आउँदैनन् थियो होला जस्तो देखिएको छ। एयरपोर्टको सेटिङमा हुने मानव तस्करी, स्पेन भ्रमणमा घुसपैठ, सुन काण्ड, सामाजिक सञ्जालमा आएका आर्थिक अनियमितता र श्रेय सामग्रीहरूमा पनि जेल भित्रैबाट रविले के षड्यन्त्र गरिरहेका हुन् त? जनताका नजरमा कमजोर हुने भएकाले भ्रष्टाचारको जरा देख्न असाध्यै रुचाएको यति बेला एमाले सरकारले भने खालि रविलाई मात्र दोष लगाएको छ। तर खास को हो त भ्रष्टाचार भन्ने कुरो सरकारले आफैले काखी चेपेर हिँड्दा अहिले यो अवस्था आउनु पुगेको जनता स्तरबाट आवाज उठेको छ। रवि विरुद्ध कठोर बन्दै ओली, औँल्याए एमालेका चार शत्रु। नेकपा एमाले मिसन 84 अनुकूल आधार तयार पार्न अन्तरपार्टी निर्देशन जारी गरेको छ। खास गरी एमाले विभिन्न चार शक्तिहरूसँग लागिरहेको भन्दै अहिले सशक्त विरोध गर्न पनि निर्देशन दिइरहेको छ। नेकपा एमाले अन्तरपार्टी निर्देशन अपानीमै आफ्ना चार शत्रुहरूको व्याख्या गरेपछि राजनीतिक रूपमै गहन बहस हुन थालिसकेको छ। यति बेला काङ्ग्रेस एमाले गठबन्धनपछि बनेको ओली सरकार नेतृत्वको सरकारले नयाँ दलहरू सहित प्रमुख प्रतिपक्षी दल राजावादी र विदेशी शक्तिहरूलाई पनि आफ्नो शत्रुको रूपमा व्याख्या गरेको छ। अमानितमा एमाले ओली नेतृत्वको सरकारले सङ्कटग्रस्त बनेको अर्थतन्त्रलाई लगायतमा फर्काउन पहल गरेको, व्यापार व्यवसायमा पनि अनुकूल अवस्था सिर्जना गरेको र सरकारको कामले नै जनतामा आशा बढाउँदै आएको दावी गरेको छ। यद्यपि पछिल्लो समय भने नेतृत्वमाथि विभिन्न समूहहरूले सुनियोजित ढङ्गमा यति बेला हमला गरेको प्रतिवाद गर्नुपर्ने एमाले औँल्याएको छ। एमालेका चार शत्रु को को हुन् त? पहिलो नम्बर 1, एमाले आफ्नो पहिलो शत्रुका रूपमा विदेशी अर्थात् 12 शक्तिहरूलाई औँल्याएको छ। एमाले अमानीमै उल्लेख गरेर अनुसार आफूहरूको देशभक्तिपूर्ण अडान र भूमिकामा बाँधिएको भन्दै भूमि सम्बन्धी पनि सबै काम गरेर यति बेला भारत र चीन जस्ता अन्य देशले शक्तिहरूलाई पहिलो शत्रुको रूपमा उमालेको छ। उनले गर्दा शक्तिलाई स्वार्थका लागि नेपालमा एमाले नेतृत्वले कमजोर पार्न खोजेको, तर एमाले नेतृत्व कमजोर नभएको कारणले गर्दा विदेशी हस्तक्षेप हुन नसकेको बताएका छन्। यसैगरी नम्बर 2 रहेको छ। एमाले दोस्रो शत्रुको रूपमा लिँदछ राजावादी संगठन र तिनका गतिविधिलाई औँल्याएको छ। नेपालमा राज संस्था पुनर्स्थापनाको लागि बेला बह ठुलै आन्दोलन हुँदै आएको छ। त्यस्तैमा एमाले राज संस्था पुनर्स्थापनाका लागि आन्दोलन गर्ने संगठनलाई प्रतिगामी र प्रतिक्रियावादी शक्तिको रूपमा व्याख्या गर्दै दोस्रो शत्रुका रूपमा उल्लेख गरेको देखिन्छ। उनीहरूको सपना एमालेकै कारण पूरा हुन हुएको भन्दै पार्टीका विरुद्ध राजावादीहरू सुनियोजित ढङ्गले लागेको समेत एमाले औँल्याएको छ। नम्बर 3, नेकपा एमालेको वामपन्थी दल माओवादी केन्द्रलाई नै आफ्नो तेस्रो शत्रुको रूपमा दर्ज गरेको छ। एमाले आफूहरूकै कारण सत्ता गुमेको तथा म्याजिक नम्बर औँल्याएको भनेर यति बेला माओवादीप्रति नै आक्रोश पोखेको छ। एमालेकै कारण माओवादीको भूमि खोसिएको जस्तो प्रचण्ड लगायत नेताहरू आफूहरू विरुद्ध अराजनिक रूपमा आपराधिक तरिकाले लागिरहेको भन्दै यिनीहरूबाट पनि बच्नुपर्ने र शत्रुहरूलाई पराजित गर्नुपर्ने भन्दै यति बेला निर्देशन नै दिएका छन्। नम्बर चौथो, एमाले पार्टीको होइन पार्टी भन्दा पनि विधानलाई जोड दिएको छ। एमाले आफ्नो चौथो शत्रुका रूपमा सबैभन्दा ठूलो रासपा तथा बालेन जस्ता नयाँ राजनीतिक दल र पात्रहरूलाई औँल्याएको छ। बालेन र रवि जस्ता नेताहरू लोकप्रियवाद र अराजकवादको सहारामा अघि बढ्न खोजिरहेको भन्दै एमाले यी पात्रहरूलाई पनि चौथो शत्रुको रूपमा व्याख्या गरेको छ। एमालेको आक्रोश किन? नेकपा एमाले राजावादी, माओवादी र विदेशी शक्ति र नयाँ दलहरूलाई शत्रुको रूपमा व्याख्या गर्नु पछाडि धेरै कारणहरू हुन सक्छ, तर मुख्यतः तहबाटै देखिएको छ कि कारण के हो भन्ने कुरा। व्यवस्था नै बदल्ने गरी राजावादीले थालेको आन्दोलन र वर्तमान सत्ता नेतृत्वमाथि पनि गम्भीर आरोप लगाइदिनु र सत्ता सहकारी टुटेपछि एमालेसँग माओवादी चिडिनु र काङ्ग्रेससँगको गठबन्धन टुटाउने बारम्बार प्रयाससहित ओलीको विकल्प खोजिनु, विदेश सम्बन्धी सन्तुलित बनाउने विपक्षमा दलहरूले चाहना र प्रधानमन्त्री ओलीलाई भारत भ्रमणको निम्ता ढिलाइ सुस्तीमा आउनु, नयाँ दल तथा तिनका नेताहरूको लोकप्रियता बढ्नु र सदनमा पनि नयाँ दलहरूको चुनौतीको रूपमा खडा हुनु। एमाले अहिले मात्रै नयाँ दल, विदेशी शक्ति, राजावादी र माओवादीलाई शत्रुका रूपमा औँल्याएको होइन। यसअघि एमाले महासचिव शङ्कर पोखरेलले नै यी शक्तिहरूलाई शत्रुका रूपमा औँल्याएका थिए। यद्यपि अहिले एमाले अमानीमै व्याख्या गरेर आधिकारिक रूपमै यी चार शत्रुको घोषणा गरेको छ। एमाले यी चार शक्तिहरूलाई पार्टी विरुद्ध लागि परेको र उनीहरू गोप्य बल शैलीमै कुप्रचारमा लागेको प्रश्न पार्दै प्रतिरोधमा पनि लाग्नुपर्ने समेत निर्देशन दिएको छ। रविमाथि अझ आक्रामक ओली। रासपाले संसद र सडकमा सरकार विरुद्ध कडा कदम चालिरहेको छ। भिजिट भिसा प्रकरणमा रासपाले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै लामो समयसम्म नै संसद अवरोध र बहिष्कार गर्यो। यद्यपि सरकार भने टसमस भएन। उता रासपा सभापति रवि लामिछाने पनि लामो समयदेखि सहकारी ठगी प्रकरणमा भैरवा स्थित कारागारमा छन्। उनको कारागार बसाइलाई रासपाले रविमाथि राजनीतिक प्रतिशोध साधिएको व्याख्या गरिरहेको छ। यद्यपि प्रधानमन्त्री ओली भने रविलाई राजीनामा ल्याउनु पर्ने र राजनीतिमा ल्याउने र उपप्रधान तथा गृहमन्त्री बनाउन समेत आफूले भूमिका खेलेको भन्दै उनी विरुद्ध प्रतिशोध साध्न आवश्यक नरहेको जिकिर गरेका छन्। तर प्रधानमन्त्रीले यो जिकिर गरिरहँदा एमाले औपचारिक रूपमै रासपालाई प्रमुख शत्रुका रूपमा उभ्याइरहेको छ, जसले एमालेमाथि पनि विभिन्न विभिन्न शङ्का उपशङ्काहरू पैदा भइरहेका छन्। ओलीले रासपामाथि विचारहीन र सिद्धान्तहीन भनेर व्याख्या गर्दै उनलाई प्रमुख शत्रु मान्नु भन्ने रविमाथि प्रतिशोध भइरहेको होइन भन्ने दावी पनि गर्नेले यति बेला एमालेलाई कमजोर पारेको छ।
भैरहवाबाट रासपाको सन्देश, रविको साथमा पार्टी एक ढिक्का। राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा यति बेला राजधानी बाहिर रूपन्देहीको भैरवामा पहिलो पटक संघीय संसदीय दलको बैठक राखिएको छ। रासपा सभापति रवि लामिछाने बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा उच्च अदालत बुटवल इजलासले आदेश अनुसार भैरवा कारागारमा पूर्वपक्षका लागि थुनामा छन्। सभापति थुनामा रहेकै जिल्लामा बैठक राख्दै रासपाले पार्टीभित्र रविकै पकड रहेको भन्ने सन्देश दिन खोजिरहेको छ। बैठकलाई आश्वासन रूपमा हेरिँदै तिनको उपनिर्वाचनको रणनीति तयारको रूपमा पनि हेरिएको छ। रासपा नेताहरूले सभापति रवि लामिछानेलाई 2.5 दिनपछि संसदीय दलको बैठक भैरवामा राखिएका छन्। संसदीय दलको बैठकले चालु बजेट र अधिवेशनमा भएका गतिविधिको समीक्षा गरेको र पार्टीले जनताको मुद्दा संसदमा स्थापित गर्न सफल भएको निचोड निकालेको छ। बैठकमा र बैठक सकिएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै रासपा संसदीय दलका प्रमुख सचेतक सन्तोष परिवारले बताए, बैठकले भिजिट भिसामा आवरणमा भएको भ्रष्टाचार र मानव बेचबिखनका विरुद्ध पार्टीले सदन र सडकबाट उठाएको र राज्यप्रतिको यो सबै कुरा गरेको भन्दै यति बेला रासपाका सचेतक परिवारले जानकारी दिएका छन्। यति बेला रासपा कहिले पनि झुक्दैन, कहीँ पनि झुक्दैन, सधैँ जनताका मुद्दाहरू उठाएर सडक र सदनबाट सधैँ जनताको साथ लड्ने पनि बताएका छन्। त्यस्तै भ्रष्टाचारका अन्य मुद्दाहरूमा समेत रासपाले उठाएका मुद्दाहरू स्थापित हुँदै गएको उनले दावी गरेका छन्। यसबीच पार्टीले गरेको आन्दोलनका कारण जनतामा आफ्ना मुद्दा रासपाले छाडेन भन्ने अनुभूति भएको निचोड पनि बैठकले निकालेको परिवारले बताएका छन्। उनले रासपाले संख्याका आधारमा दम्भ देखाउने सत्ताधारीसँग सम्झौता गरेन भन्ने नागरिकबाट सन्देश पाएको बताएका छन्। त्यसलाई कायम राख्दै संवादको ढोका पनि खुला राख्दै संसदमा जारी भिजिट भिसाको आवरणमा भएको भ्रष्टाचार र त्यससँग सम्बन्धित अन्य मुद्दालाई पनि लिएर आन्दोलन जारी राख्ने निर्णय बैठकमा गरिएको जानकारी दिएका छन्। संसदमा नागरिकको आवाज उठाउन संख्या केही होइन भन्ने रासपाका बुझाइरहेको परिवारले बताएका छन्। नेपाली काङ्ग्रेस, एमाले र माओवादी पनि जनताको गम्भीर मुद्दामा एकमत भएर रासपाले उठाएका मुद्दाहरू सहमति कायम गर्नेछन् भन्नेमा आफूहरू निश्चित रूपमा दावी गर्दै आएको बताएका छन्। मुलुकमा फैलिएको सङ्गठित अपराध विरुद्ध पनि आगामी दिनमा रासपाले झन सशक्त प्रदर्शन गर्ने जिकिर समेत गरेका छन्। उनले संसदमा दर्ता भूमिमा पनि भएको एमालेको अनियमितता र नभएको के हो भन्ने विषयमा पनि निष्कर्ष निकालेर मात्र अगाडि बढ्नुपर्ने बताएका छन्। पोखराको लिचीबारीको जग्गा प्रकरणमा भएको भ्रष्टाचार संलग्न सबैलाई कारबाही गर्नुपर्ने माग राखेका छन्। त्यस्तै पार्टी सभापति लामिछाने माथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जारी हस्तक्षेप अभियानलाई पनि निरन्तरता दिने उनले बताएका हुन्। बैठकमा संसदीय गतिविधि बारे प्रमुख सचेतक परिवार र हस्ताक्षर अभियान बारे कार्यवाह सभापति डोलप्रसाद अर्यालले भनाइराखेका थिए। त्यस्तै कार्यवाह सभापति अर्याल सहित केही सांसदले भने भैरवा कारागारमा पुगेर सभापति लामिछानेलाई भेटेका थिए। मन्त्री परिषद पुनर्गठन हुन सक्छ सञ्चार मन्त्री। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वीबहादुर सुब्बा गुरुङले मन्त्री परिषद पुनर्गठनको सम्भावना रहेको संकेत गरेका छन्। लामो समयदेखि मन्त्री परिषद हेरफेर नभएको भन्दै उहाँले सत्तारूढ दलहरू बीच सहमति जुटेमा पुनर्गठन हुन सक्ने बताएका हुन्। आज सञ्चारकर्मीहरूसँग बोल्दै मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा पत्रकारहरूको प्रश्नको जवाब दिँदै मन्त्री गुरुङले भने, सामान्यतः 2 देखि 3 महिनामा मन्त्री परिषद पुनर्गठन हुने देशमा हाम्रोमा 13 महिनादेखि भएको छैन, अब होला भनेर सर्वत्र चासो राखिएको छ, यो स्वाभाविक पनि हो। उनले नेकपा एमाले र नेपाली काङ्ग्रेसमा सम्मिलित राजनीतिक संयन्त्र सहमति जुटेमा मन्त्री परिषद पुनर्गठन हुने प्रश्न पारेका हुन्। सरकारमा सहभागी मन्त्रीहरूको कार्य सम्पादनमा प्रश्न उठेको खण्डमा पार्टीभित्र छलफल गरेर हेरफेर गरिने बताइएको छ। मन्त्री गुरुङले सत्ता साझेदार दलहरू एमाले र काङ्ग्रेसबीच अहिले नै विश्वासको अवस्था भने पैदा भएको छैन, यद्यपि हुन सक्ने बताइएको छ। मन्त्री परिषदका मुख्य निर्णयहरू। पत्रकार सम्मेलनमा मन्त्री गुरुङले साउन 12 गते बसेको मन्त्री परिषद बैठकका निर्णयहरू पनि सार्वजनिक गरेको छ। बाढीमा क्षतिग्रस्त सिन्धुली सडकको आपतकालीन पुनर्स्थापनाका लागि जापान सरकारबाट प्राप्त हुने 2.8 अर्ब जापानी थेन बराबरको अनुदान सहायता स्वीकृत गर्ने निर्णय गरेको बताएको छ। त्यस्तै बैठकले राज्य कोषबाट लगानी भएका प्रतिष्ठान, बोर्ड समिति तथा सार्वजनिक संस्थाहरूका पदाधिकारी र कर्मचारीको पारिश्रमिक तथा सेवा सुविधामा एकरूपता कायम गर्ने सम्बन्धमा सुझाव सहितको प्रतिवेदन पेश गर्न एक कार्यदल गठन गरेको बताइएको छ। पूर्वत रामप्रसाद डोटेलको संयोजकतामा गठित उक्त कार्यक्रममा दोलखाका रमेश प्रसाद शिवाकोटी र ललितपुरका चन्द्र प्रसाद घिमिरे सदस्यता रहेका छन्। सर्वाधिक वर्षा हुने भनिए पनि खडेरीले सङ्कट र मौसमविद नै चकित परेका छन्। साउन वर्षामा नभएको वर्षा कहिले हुन्छ त? सबैतिर हरियाली बाली नाली हुनुपर्ने हो, तर यसपटक जेठको सस्तो गर्मी र सुक्खा देखिएको थियो। मध्य प्रदेशमा त आधा रोपाइँ नै हुन सकेको छैन, रोपाइँको धान पनि सुक्न थालेको छ। गत जेठ 7 गते जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुन अवधिमा सरदरभन्दा बढी वर्षा र गर्मी हुने सम्प्रेषण गरेको थियो। मनसुनको मध्यतिर पुग्दा त्यो पूर्वानुमान फेल भयो। गर्मी चाहिँ बढ्यो तर वर्षा भने भएन। उल्टै खडेरी परेर मध्य प्रदेशमा सङ्कटै घोषणा भएको छ। राष्ट्रियमा पनि यस्तै भनेको छ भने अन्तर्राष्ट्रिय विश्लेषणहरूबाट पनि यति बेला फेल खाएको छ। राष्ट्रिय मनसुन फोरम 2082मा नेपालका मौसमविदहरूले पनि सबैभन्दा बढी वर्षा हुने बताएका थिए। विभागका वरिष्ठ मौसमविद भूपेन्द्र पोखरेलले यो वर्षको मनसुन अवधिमा सरदरभन्दा बढी वर्षा हुन सक्ने र गर्मी पनि बढी हुने बताएका थिए। उनले देशभरका स्थानहरूमा 55देखि 65% र 40देखि 55% र 35देखि 45% वर्षा हुने सम्भावना रहेको उनको भनाइ थियो। अर्को मौसमविद प्रतिभा मानन्धरले पनि नेपालको सम्प्रेषणमा 80% वर्षा मनसुनको सिजनमा हुने भएको र हुन सक्ने भन्दै आफ्नो न्यूनीकरण धारणाहरू दिएका थिए। त्यो तर त्यस्तो हुन सकेन। मौसमविदहरूले उक्त चेतावनी दिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले यस वर्षको मनसुनी अवस्थाबारे जानकारी लिएका थिए र यसमा सरकारको विपद प्रक्रियालाई सुस्त र दुरुस्त रूपमा अगाडि बढाउनको लागि उनले कदम चालिसकेका थिए, तर त्यस्तो सङ्कटग्रस्त आउन सकेन। नेपालमा मनसुन सुरु भएको करिब 1.5 महिना बितिसक्दा पनि अधिकांश खोला र नदी तटस्थ बनेका छैनन्। गत जेठको 15 गते रातिबाट नेपालमा पूर्वबाट मनसुन भित्रिएको थियो। उच्च हिमाली पहाडी ठाउँ र भीषण वर्षा भएर बाढीले पनि चलेको देशभरका कुनै पनि ठूला नदी भने बाढीले खतराको तह पार नगरेको यति बेला मौसम विज्ञान तथा विभागले जनाएको छ। पूर्वानुमान महाशाखाले पनि जनाएको छ। महाशाखाका प्रमुख विनोद पराजुलीले आगामी 3 दिनमा मनसुन केही सक्रिय हुने बताएका छन् र ठूला नदीहरूमा खतराको तहभन्दा बढी नचल्ने बताएका छन्। पछिल्लो अवस्था हेर्ने हो भने पनि यही भइरहेको छ। यति बेला तराईको सङ्कटग्रस्तले गर्दा यति बेला अन्डको भण्डार भनेर चिनिने तराईमा पनि यति बेला पानी नपर्दा त्यहाँका मानिसहरू नै काकाकुल जस्तो भएका छन्। अब पर्याप्त पूर्व तयारी भएका आयोजनामा मात्रै वैदेशिक सहायता लिइनेछ। अब सरकारले पर्याप्त पूर्व तयारी भइरहेका आयोजनामा मात्र वैदेशिक सहायता लिने भएको छ। पूर्व तयारी बिनै आयोजनाहरूमा सहायता लिँदा काम प्रभावकारी नभएको र सरकारी अधिकारीहरूको क्षमतामाथि नै गम्भीर प्रश्न उठ्न थालेपछि अर्थ मन्त्रालयले वैदेशिक सहायता सम्बन्धी मूल्याङ्कन र चेकलिस्ट रेडमा जोनमा राखेको छ भने कार्यवाह सुरु भएपछि मात्र सबै गर्ने बताइएको छ। अर्थ मन्त्रालयका अनुसार हाल वैदेशिक सहायतामा सञ्चालित आयोजनाको वित्तीय सम्झौता भए पनि मात्रै पूर्व तयारीका काम गर्दा अधिकांश आयोजनाको म्याद थप गर्नु परेको र थप सहायता परिचालन गर्नु परेको छ। फलस्वरूप आयोजनाको प्रतिफल अपेक्षित रूपमा समयमा प्राप्त हुन नसकेको हुँदा वैदेशिक सहायताको उपयोग क्षमतामा प्रश्न उठ्ने आएको छ। त्यस्तै तसर्थ वैदेशिक सहायता परिचालनमा पनि थप छोटपुडक भइसकेको छ। यति बेला क्षमता वृद्धि गर्न वैदेशिक सहायता सम्बन्धी मूल्याङ्कन चेकलिस्ट बनाई कार्यान्वयनमा लैजानु पर्ने भएको छ। वैदेशिक सहायताबाट सञ्चालित आयोजना कार्यक्रम विकास गर्दा आयोजनाको अवधारणा प्रति तर्जुमा लाभ हुन सक्ने विश्लेषण र सम्झौताको आधारमा मात्रै गर्नुपर्नेछ। त्यसै हचुवाको भरमा पैसा हालेर यहाँ पैसाको मात्र डुबान भएको तर त्यसको फल प्राप्त नभएको भन्दै अर्थ मन्त्रालयले यस्तो जानकारी नै निकालेको छ। अर्थ मन्त्रालयले कार्यान्वयनमा लगेको रेडिसमा पनि फिल्टर हुन सक्ने बताइएको छ। यी र यस्तै अवस्थाले गर्दा देशको विकास झन तलतिर उन्मुख हुन पुगेको, जहाँ 1 करोड बराबरको लगानीमा काम हुनुपर्ने हो त्यहाँ 4 करोड लाग्दा पनि काम हुन नसकेको भन्दै यति बेला अर्थ मन्त्रालयले यस्तो विज्ञप्ति झिकेर यस्तो परिवर्तन गर्नुपर्ने भन्दै यति बेला सांसददेखि सदनमा समेत आफ्नो प्रस्ताव पारित गरेको छ। सम्भवतः यस्तै हो। रञ्जितामाथि लागेका आरोप फेस गर्न नाउपा तयार छ, टाढा राखेका छैनौँ लालबहादुर पण्डित अथवा चौधरी।
नागरिक उन्मुक्ति पार्टी नाउपाका अध्यक्ष ललवीर चौधरीले रञ्जिता श्रेष्ठ पार्टीमा लगाएका आरोपहरूको फेस गर्न तयार भएको बताएका छन्। उनले भनेका छन्, हिजो र आज बसेको पार्टी कार्यालयले पनि यही बताइरहेको छ। यस्तो अवस्थामा यति बेला नाउपा कहीँ कतापि भाग्ने छैन, जस्तोसुकै पनि फेस गर्न तयार भएको भन्दै अध्यक्षले बताएका छन्। अध्यक्ष बनेपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिने क्रममा उनले कमिटीको सल्लाह र सुझावका आधारमा पार्टीलाई अघि बढाउने बताएका छन्। म यो अध्यक्षको जिम्मेवारी पाइसकेपछि यो कमिटीले जे सुझाव सल्लाह दिन्छ त्यही अनुसार आफू चल्ने बताएका छन्। रञ्जिताले 1.5 वर्षसम्म पनि पार्टीको बैठक नबोलाएको भन्दै उनले निकास निकाल्नका लागि यो प्रक्रिया अगाडि बढाएको बताएका छन्। 1.5 वर्ष भयो उहाँ रञ्जिताले बैठक नअडाएको हुनाले पनि हामी यस्तो विकल्प गर्न खोजेका हौँ। अहिले उपनिर्वाचन हुँदैछ, उम्मेद्वार दिनुपर्ने भएकाले पार्टी विधानसम्म निर्वाचन आयोगको नीतिसम्म जानुपर्ने भएकाले यो निकासका लागि हामी अहिले हिँडेको बताइएको छ। उहाँले जति जति अभिव्यक्ति दिनुभएको छ उहाँलाई हामीले कम्तीमा पनि उपस्थिति भइदिनुहोस् भनेका थियौँ। पार्टी सदस्यले र अध्यक्षलेहरूले पनि यही बताइरहनु भएको छ, तर रञ्जिताले मान्नु भएन भन्दै उनी बुहारी रञ्जितामाथि नै उम्लिरहेका छन्। 12 कक्षाको नतिजा 25 साउनभित्र सार्वजनिक गर्ने तयारी भएको छ। राष्ट्रिय परीक्षा बोर्डले 12 कक्षाको नतिजा 25 साउनभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। शैक्षिक क्यालेन्डर अनुसार 15 साउनभित्र नतिजा सार्वजनिक गर्नुपर्ने हो, तर गत 20 चैतदेखि नै 29 दिन लामो शिक्षकहरूले आन्दोलन गरेका कारण नतिजा सार्वजनिक हुन 10 दिन ढिलाइ भएको बताइएको छ। राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रण कृष्ण प्रसाद शर्माका अनुसार परीक्षा ढिला गरी भएकोले नतिजा पनि ढिला भरी आएको बताएका छन्। प्राविधिक बाटोमा पनि धमाधम काम भइरहेको छ। 25 साउनभित्र नतिजा सार्वजनिक गर्ने तयारीमा छौँ र गत 11 वैशाखमा लागि तय भएको परीक्षा शिक्षक आन्दोलनका कारण 21 वैशाखदेखि भएको थियो र परीक्षा 5,11,525 विद्यार्थी सहभागिता थिए। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षक महासङ्घले गत 20 देखि नै 29 दिन आन्दोलन गरेको कारण परीक्षा सारिएको थियो। राजेन्द्र लिङ्गदेनसँग रुष्ट हुँदै राप्रपाका केन्द्रीय सदस्य कार्कीले पार्टी परित्याग गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नवनिर्वाचित केन्द्रीय सदस्य किशोर बहादुर कार्कीले पार्टी परित्याग गरेका छन्। बिहिबार प्रेस विज्ञप्तिसम्म जारी गर्दै उनले लामो समयदेखि समर्पित रहेको काम गरेको र राप्रपाको हालसम्म नेतृत्व गुटबन्दी भागबण्डा र हैक कदमी भन्दा पनि प्रवृत्तिमा निराशा भनेको भन्दै यति बेला उनले पार्टी परित्याग गरेको बताएका छन्। पार्टी अध्यक्षले विपत्ति राख्ने कार्यकर्ताहरूलाई हटाउँदै जाने, चाकडी र चालुसी गर्ने जस्ता संरक्षण दिन थालेपछि सुधारको कुनै सम्भावना बाँकी रहेन, कार्कीद्वारा विज्ञप्तिमा जारीमा उल्लेख गरिएको छ। राप्रपामा आफूले सूर्य बहादुर थापा, लोकेन्द्र बहादुर चन्द र पशुपति शमशेर राणा, कमल थापा र डाक्टर प्रकाश चन्द्र लोहनीसँग विभिन्न जिम्मेवारीसँग रहेर काम गरेको उल्लेख गर्दै कार्कीले वर्तमान नेतृत्वले पार्टीलाई विधि विधानविहीन र स्वेच्छाचारी ढङ्गले सञ्चालन गरेपछि आरोप लगाउँदै आइएको छ। पार्टीमा विचारभन्दा पनि पद बाँडफाँड र सेटिङमा साँठगाँठलाई प्राथमिकता दिएको भन्दै उनले आक्रोश पोखेका हुन्। पार्टीमा पुराना र समर्पित कार्यकर्ताहरूलाई पाखा लगाएर अयोग्य र नवप्रतिभाशीलहरूलाई शिक्षकमा होइन शीर्ष शीर्ष जिम्मेवारीमा लगाएको भन्दै लगातार चुनाव चिन्ह परिवर्तन हुनेले सङ्गठन र कार्यकर्ता माझ निराशा थपिएको भन्दै यति बेला उनले प्रश्न बताइरहेका छन्। यस्तो प्रवृत्तिले सङ्गठनको आत्मा मरेको अनुभूति हुने र यस्तो नेतृत्व पछि लागू हुँदा देशमा जनतालाई झन धकेलेर निष्कर्षमा पुर्याउन नसक्ने भन्दै उनी आक्रोश व्यक्त गरेका छन्। पार्टीको धारणा र सदस्यता समेत त्यागेको भन्दै कार्कीले अब कुनै दल वा गुटसँग आबद्ध नरही स्वतन्त्र जनता र राष्ट्रको सेवामा रहने बताएका छन्। उनले भविष्यमा सत्य, निष्ठा र राष्ट्र निर्माणमा लाग्नेहरूसँग भने साझा प्रयासमा सहकार्यको अपेक्षा राखेका छन्। पूर्व मधेस प्रदेश संयोजक, पूर्व प्रवक्ता र पूर्व अनुशासन समिति सदस्य सचिव सहितका भूमिका निभाएका कार्कीले पार्टी परित्यागले राप्रपा भित्रको आन्तरिक कलह बढ्दै गएको देखिन्छ। श्रीमतीको हत्या गरेर बसेका थिए 5 वर्ष जेल, किशोरी हत्याको आरोपमा फेरि पक्राउ।
यति बेला जनकपुरमा खुकुरी प्रहार गरी किशोरीको हत्या र अन्य दुई महिलालाई खुकुरी प्रहार गरी घाइते बनाउने अभियुक्तलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनुषाको छिर्ने स्थान नगरपालिका 9 इच्छापुर बस्ने 43 वर्षीय रामबहादुर शाह छन्। गत सोमबार राति 11:30 बजेतिर जनकपुर धाम उपमहानगरपालिका 4 स्थित सूर्यनन्द चौधरीको घरमा डेरा गरी बस्ने कोटेश्वर गाउँपालिका 5 शान्तिपुरका दिनेश यादवकी छोरी 15 वर्षीय अञ्जली कुमारी यादवको हत्या गरेका थिए। अनुसन्धानमा खुकुरी प्रहारबाट दिनेशकी श्रीमती 36 वर्षीय आशा देवी यादव र अञ्जलीकी भतिजी 14 वर्षीय राधा यादव गम्भीर घाइते भएका थिए। खुकुरी प्रहार गरी हत्या र गम्भीर घाइते भई फरार रहेका रामबाबुलाई बुधबार राति प्रहरीले धनुषाकै रिस्नेनाथ नगरपालिकाबाट पक्राउ गर्न सफल भएको थियो। धनुषा प्रहरीले पनि यति बेला कारबाही सुरु गरेको छ।